इन्डो अमेरिकी र चिनिया टकराव र दाउपेच त्यो आज नेपालमा घनीभूत भएको छ। वास्तवमा यिनीहरू उदयमान शक्ति राष्ट्रहरू पनि हुन्। विश्व अर्थतन्त्रको पहिलो र तेस्रो देश अमेरिका र चीन र भारत अहिले पाँचौं पोजिसनमा छ र यो चाहिँ तेस्रो बन्नेतिर, चौथो तेस्रो बन्नेतिर अग्रसर छ र नेपाल यो तीनवटै शक्ति राष्ट्रहरूको एउटा रणक्षेत्र नेपाल बनेको छ। र हाम्रो नेपाली जनताको प्रधान शत्रुको रूपमा विदेशी उत्पीडन र निजीकरण त्यो देखा परेको छ। र नेपालमा एउटा यो सङ्कटले चाहिँ के गर्दैछ भने एउटा ठुलो तुफानको सृष्टि गर्दैछ। जुन सङ्कट नेपालमा विद्यमान छ, जुन अन्तर्विरोध नेपालमा विद्यमान छ, यसले चाहिँ एउटा ठुलो तुफान, एउटा ठुलो आँधी हुरी त्यो सृजना गर्दैछ। संसारभरि पनि त्यो प्रकारको तुफान, त्यो प्रकारको आँधी हुरी सुरु भएको छ। हामीले जस्तो युक्रेन रुसको युद्ध, इजरायल प्यालेस्टाइनको युद्ध वा यता एसियाबाट तपाईँ श्रीलङ्का बङ्गलादेश हुँदै चाहिँ यता सिरिया पुग्नुहुन्छ भने त्यसका सङ्केतहरू हुन्, ती बिम्बहरू हुन्। त्यो ठुलो सङ्कट र तुफान जो आउँदैछ कि यसले चाहिँ यो देशमाथिको जुन हामीले राष्ट्रिय खतरा बनेका छौँ कि यस्तो ठाउँमा हामी पुगेका छौँ कि के नेपाल रहिरहन सक्छ। त्यसकारण हाम्रो पार्टीले आजको नेपालमा एउटा नयाँ सङ्कल्प गरेको छ। त्यो तुफानलाई नेपाली जनताको भविष्य निर्माणमा बदल्ने सङ्कल्प गरेको छ र राष्ट्रिय मुक्ति क्रान्तिको सङ्कल्प गरेको छ। यो किन गर्न जरुरी भयो भन्नुहुन्छ भने यो देशका राजनीतिक शक्तिहरू तिनीहरू सम्पूर्ण हिसाबले आजको सङ्कटको समाधान गर्न असफल भएका छन्। यो देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र सबै राज्य संयन्त्रहरू आजका विद्यमान सङ्कट र अन्तर्विरोधहरूको हल गर्न असफल साबित भएका छन्। र तिनीहरू वास्तवमा केमा परिणत भएका छन् भने मित्रहरू, पत्रकार साथीहरू, कि ती सबै चाहिँ अवयवहरू चाहिँ वास्तवमा एउटा लुटतन्त्रको झैझगडा गर्ने त्यो ठाउँमा तिनीहरू पतन भएका छन्। अहिले तपाईँ संसदीय राजनीतिको चाहिँ जुन दाउपेच देख्नुहुन्छ त्यो निकै प्रतिशोधपूर्ण र शत्रुतापूर्ण स्थितिमा पुगेको छ संसदीय राजनीतिको दाउपेच। तर त्यो रूपमा हेर्दा चाहिँ त्यो दाउपेच चाहिँ हामी यहाँ कङ्ग्रेस, एमाले, माओवादी केन्द्र वा रासपको बीचमा जस्तो देख्छौँ, तर सारमा यो कुरा के छ भने चाहिँ मित्रहरू, वास्तवमा विदेशी शक्ति राष्ट्रहरूको चाहिँ अन्तर्विरोध र दाउपेच हो। यिनीहरू चाहिँ गोटी मात्रै हो। जो कङ्ग्रेस, एमाले, माओवादी केन्द्र वा रासपहरू नामका जो पार्टीहरू छन् वास्तवमा यिनीहरू गोटीहरू हुन्। तिनीहरूलाई चाहिँ विदेशीहरूले आफ्नो इसारामा चलाइरहेका छन्। जब उनीहरूको शक्ति सङ्घर्षमा चाहिँ जब असन्तुलन पैदा हुन्छ, यो सरकार ढल्छ, नयाँ प्रकारको सरकारको गठन हुन्छ। यस्तो ठाउँमा पुगेको छ नेपालको संसदीय राजनीतिक व्यवस्था चाहिँ। र यो एउटा यो चक्रव्यूहबाट चाहिँ के भने नेपाली जनतालाई मुक्त गर्नुपर्नेछ। वास्तवमा चुनावदेखि चुनावसम्मको यो चक्रव्यूहले चाहिँ जनतामा ठुलो राजनीतिप्रतिको ठुलो चाहिँ अविश्वास पैदा गरेको छ, ठुलो डरलाग्दो स्थिति हो मित्रहरू यो। जब जनताले आफ्नो राजनीतिक प्रणाली र व्यवस्थामाथि जनताको विश्वास टुट्छ, त्यो चाहिँ एउटा भयानक स्थिति हो। हाम्रो पार्टीले त्यो टुटेको विश्वासमा एउटा नवीन प्रकारको सपनाको बीजारोपण गरेको छ। एउटा नवीन प्रकारको विचार, सङ्कल्प, लक्ष्य, कार्यक्रम र कार्यनीतिको संश्लेषण गरेको छ। र सपनाविहीन संसदीय पार्टीहरूले चाहिँ तिनीहरूको असफलताबाट सपनाविहीन बनिरहेको नेपाली समाजमा हाम्रो पार्टीले एउटा नवीन प्रकारको सपना दिएको छ। त्यो नवीन प्रकारको सपना भनेको राष्ट्रिय मुक्ति क्रान्तिको विचार हो, लक्ष्य हो र कार्यक्रम हो। पत्रकार मित्रहरू, हाम्रो के अनुरोध छ भने यो पत्रकार सम्मेलन मार्फत हामी यो देशका चाहिँ सम्पूर्ण देशभक्तहरू, क्रान्तिकारीहरूमा, यहाँको मजदुर, किसान, दलित, जनजाति, उत्पीडित वर्ग र समुदायहरूमा, युवाहरूमा र अन्तर्राष्ट्रिय समुदायलाई पनि हाम्रो के अपिल छ भने कि नेपालमा एउटा नयाँ प्रकारको लडाईँ त्यो सुरु भएको छ।
राष्ट्रिय मुक्ति क्रान्तिको विचार मार्फत, राजनीति मार्फत, कार्यदिशा मार्फत त्यो लडाईँ सुरु भएको छ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ। र यो देशका तमाम युवाहरूलाई हाम्रो के आह्वान छ भने कि राष्ट्रिय मुक्ति क्रान्तिको सपनामा गोलबद्ध हुनुहोस् र विदेशी उत्पीडनको विरुद्धमा एउटा नयाँ लडाईँ लड्ने सङ्कल्प गरौँ र यो देशलाई स्वाधीन बनाऊ।